स्वागत छ साथीहरू यहाँहरू सबैलाई यो हाम्रो गोकुल सिक्युरिटी ज्ञानमा। आज मैले तपाईहरूलाई मालदिप्सको बारेमा केही जानकारी दिन गइरहेको छु। मालदिप्स भनेको एकदमै सानो कन्ट्री हो त्यो। त्यसमा तपाईँको चाहिँ 4-5 लाख मान्छेहरू बसोबास गर्छन्। समुद्रै समुद्रले भरिएको देश, चार भागमा 3 भाग पानी, एक भाग मानिसहरू मात्रै बस्छन् त्यहाँ। त्यहाँ भनेको काम भनेको तपाईँको चाहिँ रिसोर्ट, रेस्टुरेन्ट, होटल त्यस्तैमा पाइन्छ। तपाईँलाई काम कसरी एप्लाई गर्ने हो भन्ने सम्पूर्ण जानकारी मैले यो भिडियोमा दिनेछु। तपाईँ त्यहाँ मालदिप्समा फ्रीमा एप्लाई गरेर जान सक्नुहुन्छ। आफ्नो मोबाइलबाट इन्टरनेट चलाउन जान्नुभएको छ, अलिअलि तपाईँ पढे लेखेको हुनुहुन्छ भनेपछि, अलिअलि ट्यालेन्ट छ भनेपछि आफ्नो सिभी लेटर कभर बनाएर तपाईँले अनलाइनबाट फर्म भरेर तपाईँ मालदिप्स जान सक्नुहुन्छ। मालदिप्सको कुनै भिसा नेपालमा आउँदैन। तपाईँ जो पनि गएका छन् आफै एप्लाई गरेर र उहाँ बसोबास गर्ने कुनै कुनै साथीभाइहरूले बोलाएका छन्। यदि तपाईँ पनि मालदिप्स जान चाहनुहुन्छ भनेपछि त्यहाँ तपाईँको चाहिँ डलर चल्छ, डलर। त्यहाँको पैसा भनेको तपाईँको चाहिँ 400-500 नै दिन्छ सेलेरी। अब यस्तै टिप्स पाउनेमा पर्नुभयो, वेटरमा भने होटल लाइनमा पर्नुभयो भने तपाईँको चाहिँ टिप्स पाइन्छ। खाना बस्न सबै फ्री हुन्छ होटल लाइनमा परेपछि। र सिक्युरिटी गार्डको सेलेरी पनि त्यही नै हो, 400-500 महिनाको डलर, 400-500 डलर पाउनुहुन्छ। कसरी एप्लाई गर्ने हो जब मालदिप्समा भनेर जब्स इन मालदिप्स लेख्नु होला गुगलमा गएर सर्च गरेर। मैले स्क्रिन रेकर्डिङ भिडियो बनाएको छु, अहिले म हाल्ने छु। त्यहाँ गएर तपाईँले एकदम राम्रोसँग हेरेर, भिडियो हेरेर मेरो तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र लिङ्क पनि मैले त्यहाँ राखिदिनेछु, तपाईँले त्यहाँ गएर एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यो लिङ्क दिनबाट पनि काम खोज्न सक्नुहुन्छ। फ्रीमा एप्लाई गर्नको लागि जब्स मालदिप्सको लागि गुगलमा जानु होला। गुगलमा गइसकेपछि जब्स इन MAL jobs in Maldives लेख्नु होला, गुगलमा गएर सर्च गर्नु होला। त्यसपछि के गर्नु होला, यहाँ वेबसाइट आउँछ jobs in Maldives, jobs in Maldives. तपाईँले कुन एउटा वेबसाइटलाई क्लिक गर्नु होला। सुरुकोलाई गरे नि भयो। सुरुको गरिसकेपछि तपाईँले चाहिँ यहाँबाट अब एप्लाई गर्न सक्नुहुन्छ एकदम राम्रोसित। तपाईँले मैले सिकाइदिन्छु। यहाँ लेफ्ट साइडमा हेर्नु होला, सबै यो कामको बारेमा दिएको छ, के के काम हो भन्ने तपाईँले पढ्नु होला। यहाँ नेपालीमै बनाएको छु मैले मोबाइललाई। तपाईँले जुम गरेर मोबाइल रोटेट गरेर गर्न सक्नुहुन्छ घुमाएर पछि। त्यहाँ एकदम मालदिप्स भनेको तपाईँको चाहिँ एकदम राम्रो ठाउँ हो, समुद्रै समुद्र भएको, चार भागमा तपाईँको चाहिँ 3 भाग समुद्रका टापु टापु डाँडा भएर डाँडा काँडाहरू भएको एक टापुबाट तपाईँको चाहिँ अर्को टापुमा जाँदा प्लेन या ट्याक्सी, पानीमा गुड्ने ट्याक्सीमा तपाईँ जान सक्नुहुन्छ। तपाईँले यहाँ काम कसरी खोज्ने भने कुनै पनि एउटा उसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस खोल्छ। खोलिसकेपछि मैले अब एउटा कृषिको लागि खोल्छु। यो सबै चिनिया भाषा बोल्ने, ग्राहक सेवा, शिक्षा, क्लिनर, कुक, यहाँ वेटर सबैको काम हुन्छ। तपाईँले चाहिँ म राम्रोसँग बताइरहेको छु, तपाईँ त्यहाँ फ्रीमा जान सक्नुहुन्छ। नेपाल सरकारमा कुनै भिसा एजेन्ट आउँदैन। तपाईँले यदि चिनेको हुनुहुन्छ मालदिप्समा भने पनि उसलाई भने पनि सजिलो हुन्छ। मैले एउटा कृषिको मात्रै उयो गरेँ, यहाँ काम धेरैहरू दिएको छ, तर अब यसतिर गर्नु होला नि। तपाईँले त्यसको बारेमा यहाँ डिटेल दिएको हुन्छ, त्यो अलि सानो अक्षरमा तपाईँले आफै मोबाइलबाट हेर्न सक्नुहुन्छ, आफ्नो मोबाइलबाट। यहाँ सब सम्पूर्ण जानकारी तपाईँले यहीँ दिएको हुन्छ कृषिको बारेमा, अनि कति बजेबाट कति बजेसम्म के होस्, अनि सेलेरी सब कुछ जानकारी यहीँ हुन्छ। त्यहाँ त्यो तपाईँ चाहिँ भिसा भनेको एकदम छिटो लाग्छ, तपाईँले 5-6 महिनामै यहाँ जान सक्नुहुन्छ। यहाँ अब तपाईँले एउटा अप्सन आउँछ राइट साइडतिर, यहाँ कता यहाँ माथि हेर्नु होला। यसमा तपाईँको कृपया यहाँ इमेल ठेगाना प्रविष्ट गर्नुहोला, कृपया यहाँ इमेल ठेगाना हाल्नु, सदस्य लिनुहोस्, इमेल तपाईँको आफ्नो आइडी यहाँ हाल्नुपर्नेछ। त्यो काम रोजेर तपाईँले के काम जान्नुहुन्छ, कुक, वेटर, सिक्युरिटी, तपाईँलाई केमा जाने इच्छा छ काम रोज्नु, अनि त्यहाँ सिभी लेटर तपाईँको सबै दिनु, आफ्नो परिचय। त्यसपछि तपाईँलाई मोबाइलमा इमेल आउनेछ, तपाईँले फोन नम्बर नि तपाईँले यहाँ भर्नुपर्ने हुन्छ, फोन नम्बर सबै भर्नु होला। यी मालदिभ्समा काम खोज्ने वेबसाइट यही हो। अर्को लिङ्कडिन पनि छ, त्यसमा पनि तपाईँले खोज्न सक्नुहुन्छ। मैले अहिले एउटा लिङ्क, यो लिङ्कलाई तपाईँले भेट्टाउन सक्नुहुन्न होला। म कपी गरेर डिस्क्रिप्सनमा पनि हालिदिन्छु, त्यहाँ खोलेर हेर्नु होला। यही नै हो साथीहरू, यहाँ काम खोज्ने वेबसाइट यो मालदिभ्सको सबै तपाईँले यहाँ हेरेर बुझेर जान सक्नुहुन्छ। एकदमै एकदमै राम्रो मालदिभ्स घुम्नलाई, हेर्नलाई पनि राम्रो। त्यहाँ तपाईँहरूले त्यहाँ माछा भनेपछि त्यहाँ हजार थरीका थरीका माछा तपाईँले खुद आफ्नो आँखाले देख्न सक्नुहुन्छ। सी फुड, समुद्रको सी फुड, ताजा ताजा माछाहरू, गङ्गटाहरू, हर चिज त्यहाँ खान पाइन्छ। कुनै भिडियोमा भनेको छन् कुनै कुनै नेपालीहरूले या हिन्दीवालाहरूले त नपत्याउनु होला, यो डुब्छ कुनै दिन भनेको छ, तर त्यस्तो होइन, हुँदैन। त्यस्तो भनेको नि मान्छेहरूले त्यो पानीले भरिन्छ भन्ने हल्ला चलाएको थियो। त्यो भनेको नि 10-20 वर्ष भइसक्यो, त्यो केही हुँदैन। कहिले पानी बढी हुन्छ त कहिले कम्ती हुन्छ, त्यही हो। र अर्को कुरो तपाईँले यो माछो चाहिँ, यो डल्फिन माछो तपाईँले कुनै भिडियोमा देख्नुभयो होला, त्यहाँ जानुभयो भने तपाईँले खुद आफ्नै आँखाले देखेर छुन पनि सक्नुहुन्छ। त्यहाँ माछा भनेको चाहिँ एकदमै धेरै र ठुलो ठुलो माछाहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले त्यहाँ। यो सबैभन्दा ठुलो माछा डल्फिन माछा हो यो। त्यहाँ माछा एकदमै सबैभन्दा बढी माछा पाइने देश हो त्यो। त्यसको लागि टुरिस्ट एक सालमा तपाईँको त्यहाँ धेरै मान्छेहरू घुम्न आउँछन् देश विदेशबाट, जतासुकैबाट। यस्तै तपाईँको बिहा भयो भनेपछि आफ्नो वाइफलाई लिएर त्यहाँ हनीमुन मनाउन आउँछन्। धेरै धेरै पैसा कमाएका मान्छेहरू त्यहाँ इन्जोय गर्छन् होटलमा बसेर। एकदमै जाडोमा चिसो चिसो मौसम हुन्छ। त्यही हो साथीहरू, तपाईँलाई यदि मेरो भिडियो मन पर्यो भने त एक लाइक और सेयर कमेन्ट गर्नुहोला। म यस्तै यस्तै सिक्युरिटीको बारेमा भिडियो बनाएर ल्याइराख्नेछु। हस् त बाई, टेक केयर। म फेरि अर्को भिडियोमा आउँदै गर्नेछु।